दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोड्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज पुस 4 गते शुक्रबार देश दुनियाँका विभिन्न महत्त्वपूर्ण समाचार एकैसाथ, साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रिहाईबारे विशेष जानकारी आजको समाचारमा। देशैभरि घन्टी र रासोपाको चर्चा, पुराना दलहरूको अब के हविगत होला? देशैभरिबाट बधाई रविलाई हामी पनि बधाई भन्न चाहन्छौँ। अग्रिम अब राजनीतिक यात्रा सफल रहोस्, कुनै पनि बाधा अडचन नआओस्, हामी पनि यसको शुभकामना दिन्छौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको हुङ्कार अझै पनि उस्तै रहेको छ, यसबारेमा पनि अपडेट रहनेछ। धुलो टकटकाएर उठेको नेकपा एमालेको ओली नेतृत्व अब कहाँसम्म पुग्ला? नेकपा एमालेको नवनिर्वाचित पदाधिकारी टिम कसले कति मत ल्याएका थिए त? ओली हराउन असफल ईश्वर पोखरेल अध्यक्षमा ओलीलाई भारी मतले जिताइयो। मन्त्री हुँदा पनि विद्युत प्राधिकरणको सेयर निष्कासन गर्न सकिन कुलमान घिसिङको भनाई। उच्च अदालतले के आधारमा रविलाई थुनामुक्त गर्न आदेश दिएको हो त? अब रवि लामिछाने थुनामुक्त हुने प्रक्रिया के हो? यस्ता छन् पाँचवटा आधार। रविको रिहाई आदेशपछि सागर ढकालले भने नयाँहरूको जित भयो, प्रतिशोधको राजनीतिक टिक्दैन। रविको रिहाईपछि सुदन गुरुङको पनि उद्घोषक, अब अन्तिम एकताको समय आइसकेको छ। केपी ओलीको जितपछि रक्षा बमको कटाक्ष, भ्रष्टाचार र अधीनतावादलाई अनुमोदन गरियो, बधाई छ। 17 वर्षपछि पार्टी सत्ता बाहिर किङ कमरेड। त्यसैगरी थुनामुक्त हुने रविको पालामा पालना गर्नुपर्ने तीन शर्त के के हुन् त? नेकपा एमाले भन्यो चर्चामा रहेका सबै भ्रष्टाचारका छानबिन, भ्रष्टाचारको मुद्दाको छानबिन होस्, हामी तयार छौँ। जेनजी आन्दोलनको जगमा बनेको कार्की सरकारले अपेक्षा अनुसार काम गर्न सकेन। मिराज ढुङ्गाना 2078 सालको जनगणना अनुसार समानुपातिक सिट निर्धारण गर्न अध्यादेश ल्याउने सरकारको तयारी। पार्टी घाँडो भएपछि प्रचण्ड र माधव कुमार नेपाल मिलेको ओलीको आरोप। पुराना पार्टीहरू सके भन्नेहरूलाई जवाब मिलेको छ। फुट्छ भनेर धूप हालेर बस्नेहरूलाई अब देखाइदिन्छौँ। र अब त्यसैगरी बालेन शाह पनि रविलाई भेट्न जाने कुराकानी भइराखेको छ। यसबारेमा पनि विशेष अपडेट। अब नयाँ शक्ति एकता आउँदा निर्वाचन कस्तो नहोला, अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। धुलो टकटकाएर उठेको नेकपा एमालेको ओली नेतृत्व अब कहाँसम्म पुग्ला, चासोको विषय निकै देखिएको छ। ओली तेस्रो कार्यका लागि अध्यक्षमा निर्वाचित भएपछि एमालेमा उत्साह देखिएको छ, तर उनको नेतृत्वले पार्टीलाई कता लैजाला भन्ने अब प्रश्न अझै बाँकी छ। महाधिवेशनले एमालेलाई पुनर्जागृतको मौका दिएको भए पनि पुरानी शैलीमा अगाडि बढे पार्टी र समाज दुवैका लागि चुनौती थपिन सक्छ। काठमाडौँमा सम्पन्न नेकपा एमालेमा पदाधिकारीहरूको मत परिणाम सार्वजनिक भएपछि बाहिर नारा गुन्जियो, आज होइन भोलिलाई 20 वर्ष ओलीलाई। अध्यक्षमा 74% भन्दा धेरै मत ल्याएर तेस्रो कार्यकालका लागि केपी शर्मा ओली अनुमोदित भएपछि उल्लासको लहरमा यस्तो नारा लाग्नु सर्वथा अनुचित होइन। बरु प्रश्न यो हो कि ओलीको तेस्रो कार्यकाल कस्तो होला? ओली फेरि पनि पुरानी ओली शैलीमै अगाडि बढ्लान् कि उनले आफूमा बदलाव ल्याउलान्? यसअघि सत्ताबाट एकैचोटि सेनाको ब्यारेकमा पुग्दाको तिक्तता उनीबाट बारम्बार प्रकट हुनु कुनै नौलो कुरा थिएन। तर महाधिवेशनबाट अनुमोदित भएपछि पनि उनी फेरि यही र यस्तै तिक्तता बोकेर कतिसम्म अगाडि बढ्लान्? यही प्रश्नको उत्तरमा लुकेको छ नेकपा एमालेको भविष्य अनि नेपाली समाजका आगामी दिनको परिदृश्य पनि। यो महाधिवेशन नेकपा एमालेका निम्ति निकै महत्त्वपूर्ण थियो भने एमाले धुलो टकटकाएर महाधिवेशनमा होमिएको थियो अनि सिङ्गो एमाले नेतृत्व नै प्रश्नको टाकुरामा पुगेको थियो। देशभरबाट चुनिएर आएका प्रतिनिधिहरूको मतबाट नेकपा एमाले नयाँ नेतृत्व पाएको छ, भलै यसमा पुराना अनुहारको सर्वोच्च किन नहोस्। अनुमोदित भएपछिका दिनमा नेकपा एमाले कसरी आफ्ना राजनीतिक कदम चाल्ला र त्यसबाट कस्ता परिणाम निस्कलान् भन्ने कुरा नेकपा एमाले वीरताका लागि पनि मात्रै नभएर सिङ्गो नेपाली समाजका निम्ति सरकारको विषय भएकाले पनि यो महाधिवेशन धेरैका लागि चासोको विषय बनेको थियो। काङ्ग्रेसमा आन्तरिक कलहको धुवाँ पुत्याउन अझै नसेलाइसकेका बेला अनि नेपाली कम्युनिस्ट पार्टी ससाना दललाई आफूमा समाहित गर्दै के गर्ने कसो गर्ने भन्ने मनोदशामा अगाडि बढिरहेका बेला नेकपा एमाले भने थप स्पष्टताको बाटोमा हिँड्ने चौबाटोमा आइपुगेको छ। जे भए पनि जेनजी विद्रोहपछि नेकपा एमाले आफूलाई महाधिवेशन मार्फत पुनर्जागृत गर्ने मौका पाएको छ। हठात सत्ताच्युत भएपछि सिङ्गो पार्टी पङ्क्ति नै रक्षात्मक बन्नु परेको आलो चोट भुल्न पनि नेकपा एमालेका लागि यो महाधिवेशन सबैभन्दा महत्त्वपूर्ण नजिकको घुम्ती भएको छ। तर समयको यो पेचिलो घुम्ती कटेर मात्रै पार्टीलाई सास भर्न भने अब नेकपा एमाले सक्दैन, किनकि भदौ 23 पछि समयको खोलामा बदलाको धेरै पानी बगिसकेको छ अनि जनजनको मनमा दलहरूप्रति र यो व्यवस्थाप्रति नै अनेकन संशय र प्रश्न जन्माएर हुर्काइरहेको छ। ती सारा प्रश्नलाई महाधिवेशनबाट प्राप्त पुनर्जागृतिबाट मात्रै नेकपा एमाले सम्बोधन गर्न सक्छ कि सक्दैन, त्यसका निम्ति भने पर्खने पर्ने हुन्छ। वडा तहसम्म फैलिएको नेकपा एमालेको बृहत संरचना अनि राज्य संयन्त्रका हर कुनामा नेकपा एमाले कायम राखेको पकडले गर्दा नेकपा एमाले तय गर्ने हर कदमले यो समाजलाई नजिकबाट प्रभावित पार्ने गर्छ। तर यही एमाले अहिले सबैभन्दा धेरै धारिला प्रश्नको सामुन्नेमा उभिएको छ। नेकपा एमाले जनले बुझ्नुपर्ने के हो भने महाधिवेशनले नेकपा एमालेको संगठनात्मक र संरचनात्मक तथा नयाँ मतादेश सहितका प्रतिनिधि आएका मात्रै हुन्। समयले गर्ने प्रश्न त उही नै पुराना हुन्, तिनलाई फेरि पुरानै शैलीमा उत्तर दिएर मात्रै बल्झिएको समयबाट न त एमाले मुक्ति पाउँछ न त नेपाली समाजले नै मुक्ति पाउनेछ। नेकपा एमाले समयको गतिमा आफूलाई प्रमाणित त गर्नु छ नै, विगतमा आफूले खेलेका कदमहरूबाट सिर्जित सारा जस र अपजसको पनि सँगसँगै उत्तर दिने जानुपर्नेछ, जसलाई जेनजी विद्रोहको भावभूमि तयार पार्न नेकपा एमाले कति भूमिका खेलेको हो र त्यसको केन्द्रमा को थियो भन्ने प्रश्नबाट नेकपा एमालेको नयाँ नेतृत्व न भाग्न पाउँछ न त यसमा ओली शैलीमा हाटहुट वा गोलमटोल जवाब दिएर उम्किन नै मिल्छ। जेनजी विद्रोह डिप स्टेटले तयार पारेको यो र एउटा स्क्रिप्ट अनुसारको मञ्चन भएको परिदृश्य थियो भनेर मात्रै नेकपा एमाले यो समयको सारा उथलपुथलबाट उम्कन सक्दैन र मिल्दैन पनि। नेकपा एमाले प्रतिनिधिहरूले दिएको भोट पार्टीलाई गतिशील बनाएर लैजान मात्रै होइन, समयको पच्चा पछ्याउँदै अग्रगामी समयको मार्ग तय गर्न पनि हो। यो मार्गमा नेकपा एमाले हिजो जस्तै ओठे जवाब फर्काएर होइन, काम गरेर आफूलाई प्रमाणित गर्न सक्नुपर्छ। त्यसमा ओली कति खरो उत्रेलान्, यही प्रश्नको उत्तरमा नेकपा एमालेको भविष्य निर्धारित हुने पक्का पक्की देखिएको छ। नेकपा एमालेको विशाल संगठन दुई कार्यकालदेखि बाचाल ओलीको काँधमा कस्तो स्वरूपमा बस्यो, कस्ता कस्ता घुम्ती पार गर्दै पार्टी अगाडि बढ्यो र पार्टीको आन्तरिक जीवनदेखि सत्ता यात्रासम्म उसले के के गर्यो भन्ने बारे अहिलेको डिजिटल पुस्ता साह्रै मसिनरी जानकार छ। डिजिटल कोलाहलमा भरम फैलाउन वा हर आरोपको तत्क्षण उत्तर दिन त सजिलो छ, तर त्यत्तिकै भरमा नेकपा एमाले आफ्नो सान्दर्भिकता पुष्टि गर्न सक्दैन। खास गरी ओली शैलीले पार्टीभित्र जे जस्तो स्थिति हुर्काएको छ र संस्थागत गरिराखेको छ, त्यसमाथि फेरि पनि समीक्षा नहुने हो भने एमालेसँग भोलिका दिनमा न त प्रतिरक्षाको समय हुनेछ न त समीक्षाको। त्यही बीचमा फेरि एमाले मात्रै केही गुमाउँदैन, सिङ्गो नेपाली समाजले त्यसको मूल्य चुकाउनु पर्नेछ। जसरी भदौ 23 र 24मा नेपाली समाजले गुमायो, जसरी ती दुई दिनपछि नेपाली समाज एउटा अप्ठ्यारोबाट गुज्रिन बाध्य भयो। जेनजी विद्रोहलाई पुरानी निस्तेज गरेर अगाडि बढिरहेको नेकपा एमाले त्यो दुई दिनको घटनाबाट नेपाली समाजमा देखा परेका उथलपुथललाई कसरी सम्हालेर लैजान्छ भन्नेमा स्पष्ट छैन। धुलो टकटकाएर उठ्न त नेकपा एमाले उठेको छ, तर उठ्नु र समयको गतिलाई चिनेर सिङ्गो समाजलाई अगाडि बढाउनु फरक कुरा हो। अनि राजनीति भनेकै फरक मत र इतर विचारलाई पनि पाखा नलगाइकन सिङ्गो समाजलाई कसरी अगाडि बढाउने भन्ने नै हो। समाजमा तत्क्षणमा के बिक्छ र के बिक्दैन भन्ने लोक रिझाइको हावा बगिरहेका बेलामा त्यसैका पछि नेकपा एमाले लाग्छ कि उसले संयमित भएर आफूमाथि समीक्षा गर्दै अगाडि बढ्छ भन्ने कुरा प्रमाणित गर्ने अन्तिम अवसर महाधिवेशनले ओलीलाई दिएको छ। तर यसलाई अवसरका रूपमा लिने कि प्रतिशोधका योजना बनाउने, यसलाई नयाँ मार्ग कोर्ने शक्तिका रूपमा बुझ्ने कि विगतकै हिसाब किताबमा अल्झेर बस्ने, त्यो भने ओलीकी जिम्मा र हातमा छ। जेनजी विद्रोहलाई नेकपा एमाले नेतृत्वले जस्तो भाषा र भावमा परिभाषित गरे पनि त्यो घटना नेपाली राजनीतिको पानी ढलो बनिसकेको छ। समाज अनेक विचार र सोचमा खण्ड खण्डमा विभाजित भएको र दिशाहीनता नै एउटा दिशा हो भने जस्तो भइरहेका बेला सबैभन्दा ठूलो र शक्तिशाली दलको नयाँ नेतृत्वले खेल्नुपर्ने भूमिका झनै धेरै फराकिलो भएका छन्। अनि प्रतिनिधि सभा पुनर्स्थापना र निर्वाचन दुवै डुङ्गामा खुट्टा हालेर अगाडि बढिरहेको नेकपा एमाले नेतृत्वलाई अब पार्टीभित्रमा केही अल्झन छैनन्। पार्टीभित्र बसेर प्रश्न गर्नेहरूलाई पनि ताजा मतबाट अध्यक्ष बनेका ओलीले सहजै उत्तर दिन सक्ने सतर्कता देखिएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। जेनजी मुभमेन्टका अगुवा एवं हामी नेपालका अभियन्ता सुदन गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको रिहाईलाई स्वागत गरेका छन्। हिजो बिहिबार उच्च अदालत बुटोल इजलासले रवि लामिछानेलाई धरोटीमा रिहा गर्ने आदेश दिए लगत्तै सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै गुरुङले अब अन्तिम एकताको समय आएको बताएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, रासोपालाई बधाई, जनताको परम शक्तिलाई एकताबद्ध गर्न उत्सुक छु, अब अन्तिम एकताको समय आइसकेको छ, कसैले डगमगाउनु पर्ने छैन, अब देश हामी युवाहरूको हातमा हुनुपर्छ। गुरुङले रवि लामिछानेको रिहाईसँगै नयाँ सिराबाट जनताको शक्तिलाई एक ठाउँमा ल्याउनु पर्ने संकेत गरेका छन्। सहकारी ठगी प्रकरणमा थुनामा रहेका रवि लामिछानेलाई उच्च अदालत बुटोल इजलासले हिजो बिहिबार धरोटीमा रिहा गर्न आदेश दिएको थियो। न्यायाधीश द्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको संयुक्त इजलासले रवि लामिछानेको मुद्दामा सुनाइ गर्दै उनलाई थुनामुक्त गर्न आदेश दिएको हो। अदालतका सूचना अधिकारी रामबहादुर कुँवरका अनुसार अदालतले रवि लामिछानेसँग 2 करोड 68 लाख रुपियाँ धरोटी जमानत माग गरेको छ। लामिछानेले बिगो बापतको रकम धरोटी राखेर थुना बाहिर बसी मुद्दा लड्न पाऊँ भनी निवेदन दिएका थिए। सोही निवेदनमाथि सुनाइ गर्दै अदालतले तोकिएको धरोटी रकम बुझाएमा उनलाई थुनामुक्त गर्न अदालतले आदेश दिएपछि यतिखेर रासोपामा पर्व छाएको छ, उल्लास छाएको छ, जसले गर्दा अब न्याय मरेको छैन भन्ने अनुभूति भएको छ। पुराना दलहरूले जति पनि राजनीति प्रतिशोध साधेर रविलाई थुनेका थिए त्यसको भण्डाफोर अदालतले गरिदिएको छ। आखिर सत्यको जित हुन्छ भन्ने चाहिँ अदालतले पनि पुष्टि गरिदिएको छ। उता सागर ढकालले पनि रवि लामिछाने छुटेपछि उनलाई बधाई दिएका छन् र अब मिलेर अगाडि बढ्नुपर्ने बताइराखेका छन्। यतिखेर सार्वजनिक सञ्जालमा रवि लामिछानेको चर्चा परिचर्चा भइराख्दा यतिखेर रवि लामिछानेलाई बधाई दिनेको पनि लर्को लागिरहेको छ। साथै उच्च अदालत तुलसीपुरको बुटोल इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हुन सक्ने सम्भावित बिगो रकम स्वीकार गरी थुनामुक्त गर्न आदेश दिएपछि यतिखेर रासोपामा खुसियाली छाएको छ। तर उनी हिजो नछुटेर आज भैरवाबाट उनी छुट्दैछन्, किनकि हिजो उनलाई नक्कु कारागारबाट छाडिएन र आज उनलाई भैरवा कारागार ल्याएको छ र आज उनलाई छाडिँदैछ र उनले बिगो बराबर रकम बुझाइसकेका छन् र उनी आज रिहा भइसकेको अवस्था छ। दर्शकवृन्द, न्यायाधीशहरू वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले 26 साउन 2082 जिल्ला अदालत रूपन्देहीले जमानत लिन गरेको अस्वीकार बदर गरेको छ। उच्च अदालतले ब्याङ्क जमानत बापत पेश गरेको रकम सुरक्षित गर्न धरोटी रकम स्वीकार गर्न आदेश दिएको हो। जिल्ला अदालत रूपन्देहीले अब रविले पेश गरेको 2 करोड 74 लाख रुपियाँ ब्याङ्क ग्यारेन्टी स्वीकार गर्नुपर्नेछ अनि माघ 2081 पेश गरेको 1 करोड धरोटी पनि लिनुपर्नेछ। रवि लामिछानेले बिगोको हकमा दामाशाहीले हुने रकम जमानत दिई बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चितता गरेको देखियो उच्च अदालतको आदेशमा भनिएको छ। बचतकर्ता तथा लगानीकर्ताको रकम सुनिश्चितता नै पहिलो प्राथमिकता देखिँदा रवि लामिछानेले दिएको ब्याङ्क जमानत निम्न शर्तमा स्वीकार गरी मुद्दाको कारबाही अगाडि बढाउनु। नम्बर 1, उच्च अदालतले सुप्रिम सहकारीबाट रवि कार्यरत गोर्खा मिडियामा प्रभाव भएको बिगो मध्ये दामाशाहीले हुने बिगो रकम ब्याङ्क ग्यारेन्टी राख्न खोजेकाले त्यसलाई स्वीकार गर्न भनेको छ। नम्बर 2, उच्च अदालतले रवि लामिछाने व्यक्तिगत वा संस्थागत रूपमा विदेश यात्रा गर्नुपर्नेमा अदालतलाई पूर्व जानकारी गराउनु पर्ने आदेश दिएको छ। नम्बर 3, त्यसका साथै पछि मूल मुद्दाको फैसलामा ठहर भए अनुसारको बिगो रकम तिर्न मन्जुर भए त्यसमा समेत रवि लामिछानेलाई कागज गराउन र थुनामुक्त भनेको छ। नम्बर 4, उच्च अदालतले छविलाल जोशीको हकमा सक्कल प्रमाण सहित निवेदन दिएमा उनलाई थुनामा राख्ने विषयमा समेत पुनर्विचार गर्नुपर्ने भनी आदेश दिएको हो। दर्शकवृन्द, 13 माघ 2081 जिल्ला अदालत रूपन्देहीले सुप्रिम सहकारी ठगीको आरोपमा मुछिएका रवि लामिछानेसँग 1 करोड रुपियाँ धरोटी मागेको थियो। उनी धरोटी बुझाएर छुटे पछि उच्च अदालतको बुटोल इजलासले जिल्ला अदालतको आदेश उल्टाउँदै रविलाई थुनामा पठाउने आदेश गर्यो, जसलाई सर्वोच्च अदालतले पनि सदर गरेको थियो। रवि लामिछानेमाथि 3 वर्षभन्दा बढी कसुर हुन सक्ने आधार र सहकारीको रकम अपचलनमा उनको संलग्नताको प्रमाण विश्लेषण गरेर थुनामा पठाउने आदेश भएको थियो। सर्वोच्च अदालतको आदेश आएको 2.5 महिनापछि लामिछाने फेरि जिल्ला अदालतमा थुनामुक्त हुन माग गर्दै निवेदन दिएका थिए। उनले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसार थुनामुक्त हुन माग गरेर निवेदन दिएको देखिन्छ। उक्त दफामा मुद्दाको कारबाहीको जुनसुकै अवस्थामा पनि आरोपितलाई थुना वा जमानतमा राख्न सकिने परिकल्पना गरिएको छ। उक्त दफामा भनिएको छ, मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगे तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख वा दफा 68 बमोजिम धरोटी जमानत ब्याङ्क वा ब्याङ्क जमानतमा माग्न सक्नेछ, जुन कुरा अदालतको आदेशमा भनिएको छ। त्यसै अनुसार रवि लामिछानेले ब्याङ्क जमानत राखेर रिहा भएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले कानुन अडचनको कारण आफू मन्त्री हुँदा समेत नेपाल विद्युत प्राधिकरणको सेयर निष्कासन गर्न नसकेको बताएका छन्। बिहिबार एक कार्यक्रममा उनले विद्युत प्राधिकरणको सेयरलाई बजारमा लैजान नसकेको बताए। उनले प्राधिकरणसँग लगानी योग्य परियोजना पर्याप्त मात्रामा हुँदाहुँदै पनि रकम अभावको कारणले अगाडि बढाउन नसकेको स्पष्ट पारेका छन्। प्राधिकरणको 20% सेयर बजारमा निष्कासन गरेर पैसा उठाउन सके ऊर्जा क्षेत्रमा लगानी गर्न सकिने उनको भनाइ छ। उनका अनुसार प्राधिकरणसँग लगानी गर्नको लागि बुढी गण्डकी, अपर अरुण, दुधकोशी लगायत करिब 3000 मेगावाट क्षमताका लागि ठूला जलविद्युत आयोजना अध्ययन सम्पन्न भएर निर्माणका लागि तयार अवस्थामा रहेका छन्। तर विद्युत प्राधिकरणसँग ती आयोजना अगाडि बढाउन आवश्यक लगानी रकम नभएको उनले बताएका छन्। प्राधिकरणको 20% सेयरलाई निष्कासन गर्न विगत 4 वर्षदेखि खोजिए पनि कानुन अडचनका कारण नसकेको उनको भनाइ छ। प्राधिकरणको सेयर बजारमा निष्कासन गर्न सके कम्तीमा 2 खर्ब रुपियाँ भन्दा बढी रकम उठाउन सकिने उनले बताएका छन्। मन्त्री कुलमान घिसिङले भने अब हामीले हाइड्रो पावर बनाऊ, ठुल्ठुला हाइड्रो पावर यो बुढी गण्डकी, अपर अरुण, दुधकोशी लगायत करिब 2500 3000 मेगावाटका ठुला रिजर्भेसन परियोजनाहरू छन्, तिनलाई बनाऊ र यो रिसोर्सलाई मोबिलाइज गरौँ। विदेशबाट आएको पैसा, यहाँ भएको पैसा रिसोर्सलाई मोबिलाइज गरौँ र विद्युत प्राधिकरणको अहिले हामीले 20% सेयर मार्केटमा लगेर त्यसको त्यहाँबाट पैसा उठाएर लगानी गरौँ भन्दाखेरि कानुन झन्झट यति धेरै छ। म करिब करिब 3-4 वर्ष भयो होला विद्युत प्राधिकरणको सेयरलाई मार्केटमा लैजाउँ भनेको, किनभने ऐनले पनि दिएको छ, त्यो गर्न सकिएको छैन। अब म आफै मन्त्री हुँदा पनि सकिरहेको छैन। यो समस्या नै समस्या छ। अब विद्युत प्राधिकरणसँग लगानी गर्न पैसा छैन। हाइड्रो पावर प्रोजेक्टहरू टन्न छ, करिब 2500 मेगावाटको प्रोजेक्ट रेडी छ, 10 वर्ष भयो स्टडी गरेर रेडी छ। हामीसँग पैसा छैन, मार्केटमा पैसा थुप्रिएर बसेको छ। प्राधिकरणको 20% सेयर मार्केटमा लग्यो भने हामीले 2 खर्ब भन्दा बढी मार्केटबाट उठाउन सक्छौँ। त्यसले त मार्केट चलायमान हुन्छ होला नि। एनर्जी सेन्टरले धेरै खपत गर्छ नि, न ट्रान्समिसन लाइनमा लगानी गर्न सकेको छ, न हाइड्रो पावरमा लगानी गर्न सकेको छ। पैसा जति थुप्रिएर बसेको छ, यो के भयो? यो विषयलाई गम्भीर रूपमा नहेरेसम्म यो बोलेर मात्रै काम नहुने उनले बताएका छन्। साथै उनले आगामी 10 वर्षलाई विकासको दशकको रूपमा घोषणा गरेर कानुनी सुधारमा ध्यान दिनुपर्ने स्पष्ट पारे। पुराना अव्यवहारिक कानुनहरूलाई एकमुष्ट रूपमा खारेज गरी समय अनुकूल बनाउनु पर्ने उनको भनाइ छ। अव्यवहारिक नीतिकै कारण निर्माण परियोजनाहरूमा ढिलाइ हुने गरेको उनको बुझाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेकपा एमालेको 11औं महाधिवेशनले पार्टीको नयाँ नेतृत्वमा केपी शर्मा ओलीलाई निर्वाचित गरेको छ। यसअघि 19 सदस्यीय नयाँ पदाधिकारी टिम पनि निर्वाचित भएको छ। महाधिवेशनबाट महासचिवमा शङ्कर पोखरेल 1228 मतसहित निर्वाचित भए भने उनी साबिकमा पनि महासचिव नै थिए। केन्द्रीय निर्वाचन आयोगका अनुसार उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङले 1737 मत ल्याए भने विष्णुप्रसाद पौडेलले 1675 मत पाए। रामबहादुर थापा बादलले 1516 मत, गोकर्णराज विष्टले 1368 मत र रघुजी पन्तले 1258 मत ल्याएर विजय भए। त्यसैगरी उपमहासचिवमा लेखराज भट्टले 1452 मत ल्याए, रघुवीर महासेठले 1368 मत र योगेश भट्टराईले 1348 मत ल्याएर विजय भए। त्यसैगरी सचिवमा महेश बस्नेतले 1540 मत, छविलाल विश्वकर्माले 1506 मत, पद्मकुमारी अर्यालले 1530, शेरधन राईले 1530, त्यसैगरी हिक्मत कुमार कार्कीले 1337 मत, खगराज अधिकारीले 1331 मत, एमलाल कणेलले 1185 मत, राजन भट्टराईले 1181 मत र भानुभक्त ढकालले 1108 मत ल्याएर विजय भएका छन्। नेकपा एमालेको महाधिवेशनले नयाँ रोचक दिएको छ, जुन आगामी दिनमा अगाडि कसरी बढ्छ एमालेको बागडोर भन्ने पनि चासोको विषय बनिरहेको छ। महाधिवेशन सकिएलगत्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले कडा रूपमा भाषण समेत गरेका छन्। अब प्रतिगमन सरकार ढाल्नुपर्ने, संसद बिउताउनु पर्ने र आफ्नो सुरक्षा थ्रेट बढाउन सुरक्षा गोष्ठी समेत बढाउने उनले बताइरहेका छन्। जुन कुरा यतिखेर नेकपा एमालेका कार्यकर्ताहरूलाई उनले उत्साहित पारिराखेका छन्। आगामी बागडोर उनले कसरी अगाडि बढाउलान् भन्ने चासोको विषय समेत बनेको छ। त्यसैगरी केपी शर्मा ओलीले तेस्रो कार्यकालका निर्वाचित एमाले अध्यक्ष केपी शर्मा ओलीले टोल टोलमा सुरक्षा समिति बनाएर सुरक्षा गर्न समेत कार्यकर्तालाई अनुरोध गरेका छन्। उनले सरकारको मात्रै भर पर्दा धोका पाउन सकिने भन्दै एक हप्ताभित्र देशभर टोल टोलमा सुरक्षा समिति बनाउन निर्देशन दिएका छन्। उनले आफ्नै खुट्टामा उभिएर आफ्नै सुरक्षा गर्नुपर्ने भन्दै अहिले देशमा असुरक्षा रहेको बताए। उनले एमाले र अन्य पार्टीहरूलाई अनुरोध गर्दै भने टोल टोलमा सुरक्षा समिति अविलम्ब बनाउनुहोस् एक हप्ताभित्र। उनले अहिले देशमा अराजकता मचाउन खोजिएको र नेकपा एमाले त्यसलाई रोक्ने दाबी समेत गरेका छन्। उनले देशमा कसैले शान्तिको अनुभूति गर्न नपाइरहेको बताउँदै शान्तिको अनुभूति गराउने काम आफ्नै सुरक्षा प्रबन्धबाट मात्रै हुने तर्क गरेका छन्। उनले सही कुरा गर्न नडराउन आग्रह गर्दै नेकपा एमाले साथमा रहेको बताए। उनले उद्योग व्यवसायीहरूलाई सम्बोधन गर्दै एक समय आगो लगाउन आए पनि अब त्यस्ता कुराले स्थान नपाउने भन्दै आफूहरूले त्यसको सुरक्षा गर्ने बताएका छन्। तपाईहरूको उद्योग जलाउन कोही आउँदैन, टोल सुरक्षा समितिले गर्छ, ढुक्क हुनुहोस्। अब नेकपा एमाले तपाईहरूको साथमा छ, जनताको साथमा छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागो। सरकारले प्रतिनिधि सभा निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा पेश भएको अध्यादेशमा दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिमको जनसङ्ख्या प्रतिशतको आधारमा निर्धारण गर्न प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को अनुसूची र अनुसूची 1लाई संशोधन गर्न अध्यादेश जारी गर्नु परेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री जगदीश खरेलले भने प्रतिनिधि सभा निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी गर्न सम्मान्य राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। यसमा 2078 सालको जनगणनाको प्रतिवेदन बमोजिमको दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू तथा मुस्लिमको जनसङ्ख्या प्रतिशतको आधारमा प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को अनुसूची 1लाई संशोधन गर्ने रहेको छ। त्यसैगरी उनले जेनजी आन्दोलन सम्बन्धी अनुसन्धान गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगको कार्य अवधि एक महिना थप गर्ने समेत निर्णय भएको छ भने यसैबीचमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको यसै हप्ता बयान लिने तयारी थालिएको छ, जसले गर्दा नेकपा एमाले सुरक्षा गोष्ठी तयार पार्ने भएको छ। आफ्नो नेतृत्वलाई कसैले छोए बाँकी नराख्ने चेतावनी नेकपा एमाले दिएको छ। यस चेतावनीसँगै अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जाँचबुझ आयोगले कसरी बयानमा बोलाउला भन्ने पनि चासोको विषय उत्तिकै रहेको छ। सुरक्षाको हिसाबले पनि, सुरक्षाको दृष्टिकोणले पनि देशमा उथलपुथल मचाउने नेकपा एमाले जनाउँदै आएको छ। आफू कुनै पनि हालतमा जाँचबुझ आयोगमा बयान दिन नजाने ओलीले दावी गर्दै आइरहेका छन्।